नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यो नयाँ कार्यक्रम हाम्रो सोच राम्रो खोजमा। म उत्तम प्रधान। विशेष गरी यस कार्यक्रममा हामीले राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र र व्यक्तिगत क्षेत्रमा जातिको कर्म गर्ने व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूको सोचाइ, उहाँहरूको भोगाई, उहाँहरूको कार्यशैलीलाई जान्ने प्रयास गरेका छौँ, ताकि भविष्य प्रजन्मलाई यो मार्गदर्शन तथा प्रेरणाको स्रोत बन्न सकोस्। यसै कडीमा आज हामी बीच हुनुहुन्छ बीटीसीका गोर्खा पार्षद तथा राजनीतिक सचिव श्रीमान माधव छेत्रीज्यू। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
सर, विशेष तपाईँ बीटीसीका एकजना गोर्खा पार्षद साथै सीएम प्रमोद बोडो सरको तपाईँ राजनीतिक सचिव र हालचालै फेरि तपाईँ यो skill development, community happiness, food processing, SMTC र एसएमसीको अध्यक्ष नियुक्त हुनुभएकोमा हामी गोर्खा परिवार विशेष रूपमा तपाईँलाई स्वागत तथा अभिनन्दन गर्दछौँ। र विशेष रूपमा तपाईँको जुन चाहिँ जीवन, तपाईँको राजनीतिक परिभ्रमण, तपाईँको व्यक्तिगत जीवन हामी देखिरहेका छौँ र तपाईँ योभन्दा पहिला तपाईँ सामाजिक सङ्गठनहरूमा सक्रिय हुनुहुन्थ्यो। यसरी अकस्मात तपाईँलाई राजनीतिकमा आउने इच्छा कहिलेदेखि जागृत भयो?
अब जातीय सङ्गठनको सुरुवात मैले मेरो जीवनमा करिब छात्र सङ्गठनबाट सुरुवात गरेँ। संस्थाबाट यो जातको केही भविष्यमा भलो हुन्छ भन्ने जुन एउटा चिन्ता चर्चा हामी बिच थियो, हाम्रो युवा सङ्घको थियो, हाम्रो टिमको बिचको थियो, त्यसलाई अघि बढाउँदै मैले धेरै वर्ष अखिल असम गोर्खा छात्र सङ्घमा काम गरेँ। त्यस पश्चात असम गोर्खा सम्मेलनको अन्तर्भुक्त म भएँ। असम गोर्खा सम्मेलनको केन्द्रीय उपाध्यक्षसम्म म त्यहाँ संलग्न भएको थिएँ। बिटिआर भए पश्चात बिटिआरमा पनि गोर्खाहरूको कतिपय काम गर्नको लागि एउटा नयाँ सोच, नयाँ खोजको विषयवस्तुलाई अघि सार्दै एउटा जातीय सङ्गठनको खाँचो भन्ने खालको महसुस गर्दै बिटिआर गोर्खा समाज नामक एउटा संस्था यहाँ जडित भयो। यी विषयवस्तुलाई चिन्ता चर्चा गर्दै बोडोल्यान्डको यस माने जुन 40 वर्षीय जुन बोडोहरूको जुन एउटा सङ्ग्राम थियो, उहाँहरूको एउटा सेपरेट स्टेट, पृथक राज्य लिएर उहाँहरूले जुन एउटा आन्दोलन गर्नुभएको थियो, त्यस आन्दोलनमा हाम्रा गोर्खाहरूले धेरै पिर मर्काहरू सहेका हुन् र राजनैतिक माहौल जतिखेर बिटिसी एकर्ड भयो 2003मा, 2003को बिटिसी एकर्ड भएपछि पछि नयाँ एउटा पोलिटिकल सेटअप यस ब्रह्मपुत्रको उत्तर पारमा बोडो एरियामा आयो। त्यहाँ हाम्रा मान्छेहरू, हाम्रा त्यस ताकका हाम्रा वयोज्येष्ठ भनौँ, बुद्धिजीवी भनौँ वा ज्येष्ठ हाम्रा साङ्गठनिक कर्मकर्ताहरूले राजनीतिक जुन दलहरूमा जडित हुन गए, त्यस समयका शासक दलसँग उहाँहरू लागेर यो जातको सेवा गरे। मैले त्यतिखेर सोच्दथेँ, हामी सबैले 99% गोर्खाहरूले एक साइडमा बसेर एउटा पोलिटिकल पार्टीलाई हामीले काम गर्दै गयो भने भोलिको दिनमा हामीलाई अप्ठ्याराहरू आउँछन् भनेर सोच मैले अघि बढाउँदै विरोधी भूमिका जुन थियो निखिल बोडो छात्र सङ्घको नेतृत्वमा विरोधी भूमिकामा म बसेर यस जातिको मैले सेवा गर्दै आएको हुँ। र यसरी हुँदै हुँदै निखिल बोडो छात्र सङ्घको आह्वानमै यहाँ फेरि अर्को एउटा पोलिटिकल पार्टीको जन्म भयो, युपिपी, त्यसको पश्चात युपिपिएल। त युपिपिएलको नेता त्यतिखेर बिटिआर एकर्ड भए पश्चात जातीय सङ्गठनमा बसेर मैले धेरै गरेँ, तर राजनीतिक पार्टीसँग पनि अलिक जडित भएर यहाँको जुन विषयवस्तुहरू छन्, यहाँको मुद्दाहरू छन् गोर्खाहरूको, यो मुद्दाहरूलाई राजनीतिक विषयवस्तुले मात्रै हल गर्न सक्छ भनेर म त्यहाँ जडित भएँ।
मेरो प्रश्न यो थियो कि तपाईँले जातीय सङ्गठन गर्दा गर्दै बिचैबाट तपाईँले यतापट्टि राजनीतिक सङ्गठनमा जडित हुनुभयो। यो जातीय सङ्गठनको कर्म गराएको परिपाटी र यो राजनीतिक गराएको परिपाटीमा के भिन्नता देख्नुभयो तपाईँ?
न अलिकति भिन्नता छ, नभएको होइन। जातीय सङ्गठन भनेको एउटा जातीय लिएर आउँछ। हामीले हाम्रो जुन उद्देश्य छ, विशेष गरेर जस्तो अब हाम्रो जति पनि जातीय सङ्गठनको संविधानहरू जुन गठन भएको छ, निर्माण भएको छ, प्रथमै चाहिँ यस जातिको सेवा गर्ने, यो गोर्खा जातिको सेवा गर्ने, गोर्खा जातिहरूको भविष्यमा यहाँका पिँढीलाई, आउने पिँढीहरूलाई कुनै अप्ठ्यारो नहोस्, आफ्नो अस्तित्व रक्षा गर्ने, यी सब विषयवस्तु लिएरै जातीय संस्थाहरू सृष्टि भएको हुन्छ। र त्यसै धारामा म पनि त्यो जातीय सङ्गठनमा काम गर्दै आएँ र जानी नजानी जातीय सङ्गठनमा बसेर जातिको सेवा गरेँ। तर राजनीतिक पार्टीहरूसँग चाहिँ के हुन्छ भने यो राजनीतिक पार्टीले चाहिँ सबैलाई लिएर यस ठाउँको उन्नति गर्ने काम गर्छ। जसरी आज नेसनल पार्टीहरूमा आज नरेन्द्र मोदीज्यू देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ बिजेपीकै एकजना पोलिटिकल पार्टीका नेता भए तापनि, कर्मकर्ता भए तापनि सारा देशको उहाँ प्रधानमन्त्री, सारा भारतको उहाँ प्रधानमन्त्री, उहाँ आज विश्वको नेता चुनिनु भयो। हाम्रो डाक्टर हिमन्त विश्व शर्मा जसरी आसामको मुख्यमन्त्री हुनुभयो, त्यसरी नै प्रमोद बोडोज्यू आज बिटिआरको चिफ हुनुहुन्छ भने यहाँ अहिले यस राजनीतिक पार्टीमा काम गर्दा चाहिँ मलाई यस्तो लाग्दैछ, जातीय सङ्गठनको समयमा ठिकै थियो, एउटा जातिकोसँग मिलेर काम गर्न पाएँ, तर आज यहाँ बिटिसीमा बस्ने, बिटिआरमा बस्ने 23टा जाति जनगोष्ठीहरूसँग संलग्न भएर काम गर्न पाइयो। 23टा जाति जनगोष्ठीहरूसँग एकैसाथ उहाँहरूको पिर मार्काहरूलाई अघि बढाउँदै यस ठाउँलाई कसरी भोलिको दिनमा एउटा सुनौलो ठाउँ बनाउन सकिन्छ, सबै जाति जनगोष्ठीलाई एकत्रित पार्दै बिटिआरलाई कसरी डेभलप पार्न सकिन्छ, त्यस आधारमा चाहिँ हामी अघि बढ्दैछौँ।
विशेष रूपमा जुन चाहिँ तपाईँ दुईटै पक्षमा भनौँ, जातीय सङ्गठनमा पनि कर्म गरेर आउनुभयो, यता राजनीतिमा पनि जडित हुनुभयो र तपाईँको आफ्नो विचारले वा आफ्नो सोचाइले हाम्रो जुन चाहिँ जातीय सङ्गठनहरू, गोर्खाका जातीय सङ्गठनहरू काम नगरेका होइनन्, आफ्नो क्षेत्रबाट काम गरिरहेका छन्, तर पनि भने जस्तो उपलब्धि गोर्खा जातिले भेटिरहेको छैन, विशेष गरी आसाम र यो बिटिआरमा। यसको पछाडि चाहिँ हामीले कसो गरेर काम गर्दा चाहिँ भविष्यमा हाम्रो जातिमा बेनिफिट वा उपलब्धि हासिल गर्ला जातिले जस्तो तपाईँको आफ्नो व्यक्तिगत मन्तव्य के छ यसमा?
यसमा धेरै कुराहरू छन्, हामीले पनि धेरै साल जातीय सङ्गठन गर्दाखेरि हामीले पनि चिच्यायौँ, करायौँ, सरकारलाई हामीले दोषारोप गऱ्यौँ। तर जतिखेर एउटा राजनीतिक पार्टी हुँदै सरकारको एकजना प्रतिनिधि हुन गइन्छ त्यतिखेर सबै कुराहरू अलिअलि अर्कै तरिकाले बुझिन्छ। त कुरो के हो भने भारत स्वाधीन भए पश्चात जुन भारत र नेपालको जुन इन्डो नेपाल ट्रिटीको कुराहरू छन्, अब यहाँ आएर एनआरसीको कुराहरू आयो, यहाँ आएर 66को भोटर लिस्ट, 71को एनआरसी, विदेशी खेदाउ जुन आन्दोलन आँसुको नेतृत्वमा भयो, बोडो आन्दोलन जुनहरू भए, यी सबै विषयवस्तुलाई हेर्दाखेरि हाम्रा जातीय सङ्गठनले यिनै विषयवस्तुलाई चिन्ता चर्चा गर्दै भोलिको दिनमा यहाँ गोर्खाहरूलाई अप्ठ्यारो पर्छ कि भनेर जातीय सङ्गठनको सुरुवात भयो। यसरी बहाल गोर्खा लिगको पछि आसाम गोर्खा सम्मेलन, छात्र सङ्गठनको विशेष गरेर जुन प्रतिष्ठा भयो छात्र सङ्गठन, त्यो छात्र सङ्घको प्रतिष्ठा 76मा जुन भयो त्यो त्यस टाइममा निकै विषयवस्तुलाई चिन्ता चर्चा गरेर त्यस समयका हाम्रा नेताहरूले यस सङ्गठनलाई यहाँ चाहेको हुन्। र उपलब्धि भन्नाले आज कङ्ग्रेसले जुन समय बहुत धेरै साल यहाँ शासन गर्यो, हाम्रो कङ्ग्रेसमा पनि धेरै जसो हाम्रा मन्त्रीहरू हुन गए। आज पदमबहादुर चौहानको नाम हामीले त्यहाँ पाएको थियौँ, रुद्र पराजुलीको नाम, कुलबहादुर छेत्रीको नाम, यसै हुँदै टङ्कबहादुर राईज्यूको नाम, अब हाम्रो समयको मणिकुमार सुब्बाज्यू उहाँ सांसद हुनुभयो, आसाम गोर्खा समिति जस्तो जातीय सङ्घको उहाँ सभापति हुनुभयो, उहाँको त झन् राम्रो पकड थियो कङ्ग्रेसमा। एउटा दुईवटा काम धेरै थोर उहाँले पनि त्यहाँ गराउन सक्षम गर्नुभयो। तर वर्तमान राजनीतिक परिस्थितिमा जुन कतिपय सिद्धान्तहरू आसाम सरकारले लिन गयो त्यो सिद्धान्त चाहिँ मलाई जहाँसम्म लाग्छ सही छ र यो एउटा हाम्रो लागि उपलब्धि हो। र यसमा पनि अब जस्तो कुरा कतिपय सिद्धान्त लिनको लागि सबै विषयवस्तुलाई चिन्ता, जस्तो बेल्ट एन्ड ब्लकको कुराहरूदेखि लिएर भूमिको विषयवस्तुदेखि लिएर डिभोटरको समस्याहरूदेखि लिएर भर्खरै हाम्रो जुन भाइहरूलाई जुन एउटा युजीको नामको जुन एउटा अर्गनाइजेसन थियो त्यसलाई पनि मूल मुद्दीमा ल्याएर जुन एउटा काम गराउने आसाम सरकारको मुख्यमन्त्रीज्यूले माने थालनी गर्नुभएको छ, त्यो एउटा हाम्रो लागि सराहनीय एउटा उपलब्धि हो। जातीय सङ्गठन सबै मिलेर गरेको उपलब्धि हो, कुनै व्यक्तिगत विषयवस्तु होइन। त बिटिआरको चिफ महोदयले पनि बिटिआरमा सरकार आउने बित्तिकै गोर्खाहरूको आवाजलाई उहाँले ग्रहण गर्दै विभिन्न गोर्खा जातीय सङ्गठनलाई एकत्रित पार्दै उहाँहरूको मुद्दाहरूलाई उहाँले हातमा लिएर बेल्ट एन्ड ब्लकको गोर्खाहरूलाई जुन भूमिको अधिकारबाट जुन एउटा नोमेनक्लेचरको विषयवस्तुमा उहाँको दिनुपर्ने एनओसी विगत 17 वर्षमा हाग्रामाहरूको शासनमा त हामीले एनओसी पाएको थियो। आजको दिनमा बिटिआर सरकार र आसाम सरकार हाम्रो लागि पोजिटिभ छ र अलिकति चिन्ता चर्चा गर्दै यो टाइममा हामीले राम्रोसँग राम्रो सोचलाई अघि बढाउँदै नयाँ खोजलाई चिन्ता चर्चा गर्दै राम्रो सोचलाई लिएर हामी अघि बढ्यौँ भने निश्चय पनि आसाममा गोर्खाहरूको भविष्य उज्जवल हुन्छ भन्ने म ठान्दछु।
प्रसङ्ग अलिकति बदले, तपाईँको व्यक्तिगत प्रसङ्गतिर म लागेँ। तपाईँ योभन्दा जुन राजनीतिक युपिपिएल पार्टीमा आउनुभन्दा अगाडि वा यो पार्षद हुनुभन्दा अगाडि तपाईँ एकजना शिक्षकको पेसामा हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ। तपाईँलाई के लाग्छ, त्यो शिक्षा व्यवस्थामा तपाईँले छोडेर आउनुभयो, त्यो शैक्षिक क्षेत्रलाई विकास गर्नुको क्षेत्रमा यो सरकारले कस्तो खालको कदमहरू उठाउनुपर्छ जस्तो तपाईँलाई व्यक्तिगत धारणा हुन्छ?
मेरो सोच चाहिँ म कस्तो ठान्दछु भने म जहाँ छु त्यहाँ मन लगाएर लगनशील भएर काम गरौँ भन्छु। मेरो आह्वान जो जहाँ छ, म शिक्षकता गर्दाखेरि पनि मैले राम्रोसँगले शिक्षकता निभाएको थिएँ जस्तो मलाई लाग्छ। र जीवनमा यस्तो हुँदो रहेछ, अब हुन त राजनीतिकमा यता माने प्रोफेसनल पोलिटिक्सहरूलाई भनिन्छ, त्यो पोलिटिक्समा हामी अहिले यहाँ संलग्न भयौँ पार्षद भए पश्चात। र शिक्षकता गर्दाखेरि अलिकति अप्ठ्याराहरू थिए। विभिन्न बहुत साल जातीय सङ्गठन गरे पश्चात हाम्रा जातिका पिर मर्काहरू त्यो शिक्षकता गरेर समाधान हुँदैन थियो। म एक्लोको लागि त्यो एउटा जागिर ठिकै थियो, तर समूह जाति जनगोष्ठीले काम गर्नको लागि चाहिँ अलिकति अर्कै तरिकाले केही गर्न पाउँदाखेरि राम्रो हुन्छ कि भन्ने मेरो भित्री सोच थियो। त्यो एउटा मौका मैले जब प्रमोद बोडोज्यू बिटिआरको चिफ भए पश्चात त्यो एउटा मौका मैले पाएँ र यो मौकामा त्यहाँ पार्षदको नाताले म त्यहाँ संलग्न हुन गएँ अहिले। र मलाई जहाँसम्म लाग्छ बिटिआर सरकारले जुन एजुकेसनलाई चाहिँ विशेष गरेर गुरुत्व दिएको छ, तपाईँहरूलाई थाहा छ आज अब दिल्ली मोडल जसलाई भनिन्छ, नेसनल जति एजुकेसन पोलिसीलाई हामीले हेरौँ भने अब आज सबै स्टेटभित्रमा माने दिल्ली मोडल जुन छ शिक्षाको, त्यो दिल्ली मोडल उत्कृष्ट मोडल भन्ने आज प्राय माने एउटा सबैले भन्न केजरीवाल सरकारको त आज आसाम माने आसाममा पनि राम्रै चल्दैछ, तर हाम्रो बिटिआरको चिफ महोदयले त्यो दिल्ली मोडललाई चाहिँ विशेष गरेर यहाँ हामी इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले यहाँबाट एउटा न्यू एजुकेसन पोलिसी त आउँदैछ हाम्रो, र हामीले तर बोडोल्यान्ड एजुकेसन पोलिसी भनेर पनि एउटा नयाँ हामीले एउटा पोलिसी यहाँ माने एडप्ट गर्दैछौँ र एक्सपर्ट एउटा टिमले त्यसलाई एनालाइसिस गरिराख्नु भएको छ।
हजुर हजुर, केजरीवाल सरकारको।
अलरेडी दिल्ली हामीले यहाँबाट 25जना अलरेडी यहाँबाट एक्सपर्टहरू पठाइसक्यौँ, उहाँहरू त्यहाँ बसेर आउनुभयो र उहाँबाट दिल्लीबाट पनि यहाँ आउनुहुन्छ। र यसरी नै चिन्ता चर्चा गर्दै भोलिको दिनमा जुन हाम्रो भार्निकुलर मिडियमको जुन स्कुलहरू छन्, यी स्कुलहरूलाई चाहिँ कसरी माने डेभलप गर्ने, सरकारी स्कुललाई कसरी डेभलप गर्ने र सरकारी स्कुल चाहिँ हाम्रो लागि राम्रो हो भन्ने कुरो चाहिँ स्थापना गराउने र जुन हाम्रा एउटा बिलो प्रोपर्टी लाइनका जुन हाम्रा यहाँका जनसाधारणहरू छन् उहाँहरूका नानीहरूलाई चाहिँ सरकारी स्कुल राम्रो हुँदा मात्रै अलिकति उहाँले शिक्षा राम्रो भेट्छ, किनभने सबैसँग प्राइभेट स्कुलमा पढ्ने हो माने त्यो क्यापासिटी हुँदैन र प्राइभेट स्कुल र सरकारी स्कुलको केही डिफरेन्स छैन।
हजुर,
त्यो कुरा चाहिँ इस्टाब्लिस गराउनमा हाम्रो सरकार लागिरहेको छ।
विशेष रूपमा यदा कदा तपाईँसँग वार्तालाप गर्दा हामीले सुनेको थियौँ, तपाईँले भन्नुहुन्छ बिटिसीको गोर्खाहरू एउटा उदाहरण भएर विश्वमा देखिनु पर्छ, भविष्यमा एउटा राम्रो सरकार आएको छ र यो सरकार आएको बेलामा हामी भनौँ बिटिआरको जनता, आसामको जनता वा संस्था सङ्गठनहरूले कुन तरिकाले काम गर्दा चाहिँ हजुरहरूको सरकार वा अहिलेको जुन बिटिसीमा सरकार छ युपिपिएलको र संयुक्त सरकार छ भनौँ, योबाट हामीले काम अदाय गर्न सकिन्छ जस्तो तपाईँलाई लाग्छ र यो जनतालाई पनि तपाईँ आह्वान गर्नुहुन्छ, कस्तो आह्वान गर्नुहुन्छ?
मेरो आह्वान यही छ, मैले धेरै वर्ष जातीय सङ्गठनमा काम गरे पश्चात मैले जुन एउटा अभिज्ञता बटुलेको छु, म यति नै आह्वान गर्छु, हामीले बिटिआरमा बस्ने जुन जति हामी गोर्खाहरू छौँ, ती गोर्खाहरूलाई नेतृत्व दिनको लागि जति जातीय सङ्गठन छ, प्रथम त ती जातीय सङ्गठनहरूको सोच मिल्नुपर्छ अनि सोच मिलेर हामीले हाम्रो सम्प्रदायलाई यहाँ एउटा अस्तित्व बचाउने र भविष्यमा राजनीतिक तरिकाले फाइदा ल्याउने क्षेत्रमा हामीले दर्बिलो एउटा पदक्षेप हामीले हातमा लिनुपर्छ र त्यो खोजलाई अघि बढाउनको लागि सबै एकत्रित भएर हामीले काम गर्नुपर्छ। म एकजना पार्षदको नाताले म कुनै पनि एउटा जातीय सङ्गठनले यो गर्नुपर्छ भन्ने म ठान्दिनँ। सबै हामी एकत्रित हुँदै बिटिआरमा बस्ने जम्मै जातीय सङ्गठन तथा गोर्खा नेताहरू वा बुद्धिजीवीहरूको सल्लाह लिँदै हामी एउटै मञ्चमा बसेर एउटै टेबलमा बसेर कतिपय कामहरू गर्नुपर्छ र यसमा युनाइटेडली गोर्खाहरू अघि बढेर आउनु भन्ने म आह्वान गर्दछु। र सरकारको तर्फबाट पोजिटिभ छ, मैले अघि भनिहालेँ प्रमोद बोडोज्यू हाम्रो लागि पोजिटिभ हुनुहुन्छ। निश्चय नै हामी गोर्खाहरू यहाँका भोलिको दिनमा बोडोहरूको लागि कुनै थ्रेट होइनौँ र मेरो भनाइ पहिले पनि थियो, आज पनि त्यही भन्छु। म विभिन्न बोडो नेताहरूसँग बसेर, बोडो लिडरहरूसँग बसेर, बोडोको कुनै पनि माने प्रोग्रामहरूमा बसेर म त्यही भन्छु, गोर्खाहरू कुनै बोडोको थ्रेट होइनन् र गोर्खाहरूलाई सेफगार्ड गर्ने र गोर्खाहरूको politically, socially, economically all round develop गर्नको लागि बोडो लिडरहरूले पदक्षेप लिनैपर्छ। त्यसमा उहाँहरूले भन्नुभएको छ फुल्ली गोर्खाहरूको विषयमा हाम्रो भन्नुपर्ने कुरो केही छैन, गोर्खाहरूलाई भोलि कुनै अप्ठ्यारो नहोस् यो हामी पनि चाहन्छौँ भनेर उहाँले मलाई अलरेडी विभिन्न गोर्खा बोडो नेताहरूले यसो दिनुभएको छ।
सम्मान्य पार्षदजी, हजुरले आफ्नो व्यस्तताको समयमा एउटा समय निकालेर हामीलाई यो हाम्रो वेब मिडियालाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको व्यक्तिगत जीवन यसरी नै प्रगतिको बाटोमा चढिरहोस् भन्ने हामी कामना गर्छौँ र फेरि पनि तपाईँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम हामी सक्न जाँदछौँ।
धन्यवाद।